Start from very refreshing watermelon juice. दाईहरूको start चाहिँ वाटरमेलन जुसदेखि नै हुने रहेछ। कहाँ हो दाइ त्यो लिएर जानु न त, ल जाउँ जाउँ वाटरमेलन जुस खान।
Christopher Nolan of Nepal. Watermelon juice order गर्न चारवटा ल।
कहाँ हो? यहाँ हो वाटरमेलन जुस चारवटा अर्डर लिनु न है।
नोलन अफ नेपाल चाहिँ अस्ति धेरै Basically the farmers market हो, as I mentioned before, but I feel like this is more of a place like to socialize के।
हजुर एकदम ठिक छ। त्यसो भए अब यहाँ चाहिँ हामी बुझौँ होइन ब्रान्डको बारेमा के के छ भनेर, त्यसपछि अनि यहाँ आउनुभएको चाहिँ सबै अडियन्सलाई पनि बुझौँ होइन कस्तो अनुभव हुन्छ, एक्सपिरियन्सहरू पनि।
अब यदि मर्निङमा युजली मान्छेहरू अब यहाँ बियर सेयर पनि लिइरहेछ होइन, तर मर्निङ त I don't do breakfast खास भन्ने भने चाहिँ नि I like to go very light होइन। अनि के गर्छु भने चाहिँ मैले चाहिँ नि just I come here for the juice, coffee, that's it.
Juice, coffee.
अब कफी, अब त्यो मफिन सफिन यताउता बेकरी आइटम म खाँदैन यार, because you know I'm health conscious भनेर।
हजुर हजुर हजुर। हेलो नमस्ते। मलाई हजुरको ब्रान्डको बारेमा केही भनिदिनु न है।
हामीहरूको चाहिँ फ्रेस हिमालयन हो। हामी चाहिँ
हजुर, फ्रेस हिमालयन बाट निकाल्नु भएको बेरिजहरूको जाम अनि क्यान्डीहरू सबै होममेड हो।
सबै जामहरू होममेड हो सबै।
कहाँ छ होला हजुरको लोकेसन चाहिँ?
हाम्रो फार्म चाहिँ यहाँ ककनीमा हो, तर ककनी नुवाकोट।
कता हो? ए नुवाकोट ककनी।
हजुर, तर बनाउने चाहिँ नयाँ बानेश्वर।
ए हो र। बनाउने चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ चाहिँ नयाँ बानेश्वरमा गएर हो। ए हो, सबै होममेडै हो भनौँ है। अनि कति भयो होला हजुरले यो स्टार्ट गर्नुभएको होला?
त्यो त धेरै भयो, म सेकेन्ड जेनेरेसन हो, बुवाले स्टार्ट गर्नुभयो।
ए हो र, धेरै भइसक्यो रहेछ है। भनेपछि फर्स्ट जेनेरेसन पुरै सकाएर अब सेकेन्ड जेनेरेसनमा आउनुभयो।
हामीहरूको चाहिँ फ्रेस स्ट्रबेरिज हो मेन बिजनेस चाहिँ।
हजुर,
अब स्ट्रबेरीको सिजन चाहिँ अलमोस्ट 6 मन्थ्स मात्र हुन्छ होइन, बाँकीको 6 महिना त खाली हुँदैन।
सधैँ हुँदैन, बाह्रमासे हुँदैन नि त।
अनि बाँकीको बेला चाहिँ अनि अरूहरू प्रोसेस गर्छौँ हामी, अरू फ्रुट्सहरू, सिजनल फ्रुट्सहरू।
हजुर हजुर, मेन चाहिँ स्ट्रबेरिजको भयो है, फ्रेस स्ट्रबेरिज। हाम्रो ब्रान्डको नाम चाहिँ fresh Himalayan organic agro products. यो प्रोडक्टहरू हामीले लिनु पऱ्यो भने अरू कहाँ लिन सकिन्छ होला?
यो फार्म सपमा छ नि, फार्म सप भनेर छ होइन, त्यहाँ पाइन्छ फार्म सप।
अफलाइन स्टोरहरू यहाँ फार्ममा? हजुर, फार्म टप, फार्म सप।
यही लिसरपाले खोलेको छ एउटा, त्यहाँ उहाँ छ, त्यहाँ उहाँहरूले अनलाइनहरू सबै उहाँले हेर्नुहुन्छ।
हजुर,
मेरो आफ्नै आउटलेट चाहिँ छैन,
ए आफ्नो आउटलेट चाहिँ खोल्नु भएन है। अनि अनलाइन मार्फतबाट?
उहाँहरूले नै बेच्नुहुन्छ सबै।
ए उहाँहरूले नै बेच्नुहुन्छ। त्यो चाहिँ कहाँ छ होला लोकेसन?
यो ज्ञान मण्डला
ज्ञान मण्डला पाटनमा पऱ्यो है।
ललित पाटन।
ए ल हस्, thank you. यो ब्रान्ड मैले अनलाइनमा देखिरहेको थिएँ, मार्केटिङ गरिराख्नुपर्छ है, प्योर हिमालयन अर्ग्यानिक। के छ हजुरको ब्रान्डको बारेमा भनिदिनु न।
हाम्रो चाहिँ तत्त्व चाहिँ एउटा संस्कृत नेम हो।
हजुर,
सो तत्त्व चाहिँ 3 इयर्स भयो इस्टाब्लिस भएको। वीभ गट नेपालमा फर्स्ट टाइम एभर प्रडक्ट्सहरू छ, जस्तै भिगन कोलाजेन छ, फ्रुट टी छ, strawberry apple tea, we've got shilajit, यो चाहिँ डोल्पाको शिलाजित हो।
वा
हामी चाहिँ 20वटा भेराइटिजको टीहरू सेल गर्छौँ।
हजुर, एकदम युनिक सेलिङ प्रोडक्टहरू रहेछ त हजुरकोमा चाहिँ है, अरू ठाउँभन्दा भिन्न र यहाँ मात्रै पाइने टाइपको जसो भनौँ, रेयरै छ यो पाउन पनि।
हजुर, यो कोलाजेन त यहाँ मात्र पाउँछ।
कोलाजेन त हजुर, Shilajit त अब everywhere.
अब shilajit is everywhere. So if you looking for fruit teas, यो आइस टी, हट टी, हट बनाएर पनि खान मिल्छ। आइस टी पनि गर्मीमा कोक, क्याफिनको रिप्लेसमेन्ट हुन्छ कि।
हजुर, यो चाहिँ अर्ग्यानिकै जस्तो लाग्यो है मलाई, यो ड्राई गरेर अनि बनाउनु भएको Apple rose green tea.
हजुर, या हजुर, it's मुस्ताङको स्याउ रहेछ।
हजुर, मुस्ताङको स्याउ।
हजुर,
ए के छ यो प्रोडक्टलाई कति पर्छ होला एउटा प्रोडक्टको यो?
एउटाको 100 ग्रामको 1000 हो, because नेपाली मार्केट हेरेर प्राइस राखेको हो।
हजुर हजुर,
अनि सो लाइक 40 ग्राम्सको 600।
40 ग्रामको 600।
हजुर,
यो कति चल्छ होला जस्तो यति cup?
यो 2-3 months, like 200 to 300 cups, it depends how you use it.
2-3 months. ए हजुर
कोहीले यही 40 ग्राम्सको 1-1.5 महिना चलाउनुहुन्छ, it depends.
हजुर, 200देखि 300 कपसम्म हुने रहेछ है।
हुन्छ,
सबैको आफ्नो प्राइजिङ छ होला।
सबैको डिफ्रेन्ट प्राइस।
अनि हाम्रो यो प्रोडक्टहरू लिनु पऱ्यो भने के छ होला, हाम्रो वेबसाइट छ है, इन्स्टाग्राम,
हाम्रो चाहिँ इन्स्टाग्राममा तत्वटी अन्डरस्कोर छ, त्यहाँ लिँदा हुन्छ।
ए त्यहाँदेखि लिन मिल्छ है। हजुर, अनि अफलाइन स्टोरहरू केही?
अफलाइन चाहिँ हाम्रो टोखामा, या it's near by here, यहाँबाट 1 किलोमिटर्स।
ए तोखामा पनि छ, यहाँदेखि नजिकै छ।
हजुर।
ए हुन्छ ल, हस्, thank you. मलाई हजुरको ब्रान्डको बारेमा केही भनिदिनु न है।
हाम्रो
ब्रान्ड चाहिँ यो इटालियन हो, मतलब हाम्रो यो ओनर चाहिँ नामलिङ सर हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो चाहिँ यो लगभग 6-7वटा चाहिँ आउटलेट छ।
ए हो र?
हाम्रो यो इटालियनमा चाहिँ तपाईँको लाजिमपाटमा एउटा छ, नोमेड होटलमा छ पियानो पियानो भन्ने, अनि अर्को चाहिँ झम्सिखेलमा छ, झम्सिखेलको बकुन्डोल जम झम्सिखेल अगाडि छ।
हजुर हजुर हजुर।
अनि त्यतिको स्टल हो हाम्रो चाहिँ।
ए
एभ्री स्याटरडे चाहिँ यहाँनिर स्टल हुन्छ हाम्रो 7:30 बजीदेखि 1:30 बजीसम्म।
हजुर हजुर
अनि हाम्रो यहाँ चाहिँ पिज्जा हुन्छ, पानाजो स्यान्डविच हुन्छ, इटालियन स्यान्डविच, अनि मोमो हुन्छ।
हजुर
मोमो चाहिँ नर्मल हाम्रो लोकल टेस्टमै हुन्छ,
हजुर। मोमो पनि इटालियन डिसमा पर्छ हो कि पर्दैन है?
पर्दैन। मोमो चाहिँ हाम्रो लोकल फ्लेभरको लागि, मतलब हाम्रो यहाँ लोकल पनि आउनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ हजुर मोमोको लागि।
ए हजुर हजुर। नेपाली मार्केटमा एड्याप्ट भइदिउँ भनेर। हजुर, मोमोको डिमान्ड लास्टै हाई छ है।
हजुर, अनि पेस्तोहरू बेच्छौँ हामीले चाहिँ यहाँनिर।
हजुर, हाम्रो यो इटालियन जो चाहिँ डिसहरू छ यसमध्ये चाहिँ सबभन्दा बढी कुन जान्छ होला?
अनि हाम्रो सबभन्दा बढी जाने चाहिँ पानाजो स्यान्डविच हो, पानाजो ब्रान्ड।
ए हो र, पानोजो स्यान्डविच कस्तो हुन्छ यो पानोजो स्यान्डविच चाहिँ?
हजुर, यो पानाजो स्यान्डविच चाहिँ हाम्रो पिज्जा ब्रेडमा बन्छ।
हजुर
अनि यो भित्र इन्ग्रिडियन्ट्सहरू चाहिँ तपाईँको मस्टर्ड मायोमा हामीले लेटस हाल्छौँ, त्यसमा अनि ओनियन टोमेटो जुलियनमा काटेर हाल्छौँ, अनि मिक्स बेल पेपर, भेजमा चाहिँ यो सते मसरुम हाल्छौँ होइन।
हजुर हजुर।
अनि चिकन,
मिठो हुन्छ जस्तो लाग्यो मलाई त्यो हजुरले भनेको त्यो सुनेर पनि के खाम खाम भयो।
हजुर
हजुर, चिकनमा
चिकनमा चाहिँ हामीले पहिला चाहिँ पुल चिकन हाल्थ्यौँ, अहिले चाहिँ स्मोक चिकन हाल्छौँ।
स्मोकी चिकन।
हजुर हजुर, अनि त्यो चाहिँ एकदम राम्रो छ हाम्रो यहाँनिर चाहिँ सबभन्दा बढी जाने नै पानाजो।
ए ए त्यो पनि अलिक युनिक कुरा रहेछ। हजुर, कति 550 हो प्राइस?
550 चाहिँ चिकनको छ, अनि भेजको चाहिँ 450 छ।
हजुर, चिकनको 550, भेजको 450 है। हजुर।
अनि अरू पिज्जाहरू अहिले लिमिटेड आइटम मात्रै छ हाम्रो चाहिँ अहिले चाहिँ।
अनि फ्रेस बेसिल पेस्टो भने त्यो हरियो कलरको हुन्छ नि, ग्रिन ग्रिन, त्यही हो कि है?
बेजिल पेस्टो भने चाहिँ हजुर हामीले बेजिललाई ब्लान्च गरेर अनि तपाईँको यसमा चाहिँ हजुर यसमा चाहिँ नट्सहरू अनि ओलिभ ओइलहरू हाल्छौँ।
एकदम हेल्दीमा आउँछ क्या होइन? के छ यसको फाइदाहरू? ए ओलिभ ओइलमा बन्ने हो अझ?
हजुर, ओलिभ ओइल र नट्सहरू हुन्छ, अनि चिज हुन्छ,
हजुर, बेसिल, ओलिभ ओइल, नट्स, हजुर, चिज पनि रहेछ अझ यसमा।
पार्मेजन चिज अनि टम चिज हुन्छ।
कति भयो यो पियानो पियानो एक्सप्रेस खुलेको चाहिँ?
यो एक फ्रेस होइन, हाम्रो चाहिँ पियानो पियानो साउथ भन्ने रेस्टुरेन्ट छ। एक फ्रेस चाहिँ पहिला थियो,
हजुर, एक वर्ष पहिला होइन?
पहिला चाहिँ एक फ्रेस भन्ने हाम्रो फ्रोजन कम्पनी पनि थियो, अनि त्यो चाहिँ अहिले बन्द भयो फ्रोजन कम्पनी चाहिँ।
ए पहिला योभन्दा अगाडि एक एक्सप्रेस भन्ने थियो। ए ए हजुर
हाम्रो यो लकडाउनमा चाहिँ बढी थियो, अहिले चाहिँ त्यसको मार्केट अलि उ भएर अनि त्यो चाहिँ अहिले बन्द छ। अनि हामीले पियानो साउथबाट चाहिँ बेजिल पेस्टो अनि टोमेटो ससहरू चाहिँ यसरी ब्रान्डिङ गरेर बेच्छ।
हजुर। ए टोमेटो ससहरू पनि हुन्छ?
हजुर, पोमोदोरो सस हुन्छ।
हजुर। ए कति छ होला प्राइजिङ उनीहरूको?
यसको प्राइस चाहिँ 978 छ। यो चाहिँ हजुर 200 ग्रामको हुन्छ।
978। हजुर हजुर, 200 ग्रामको 978।
हजुर,
हजुर, ससलाई कति पऱ्यो टोमेटो ससलाई?
टोमेटो सस चाहिँ हाम्रो 200 ग्रामको 450 त्यस्तै एराउन्डमा छ अहिले। त्यो चाहिँ अलिकति मार्केट डाउन छ, त्यसको चाहिँ बढी जाने चाहिँ हाम्रो बेजिल पेस्टो नै हो।
200। हजुर।
अनि बेजिल पेस्टो चाहिँ अलरेडी नै हुन्छ।
ए ए हजुर
पोमोदोरो सस चाहिँ हाम्रो रेडी चाहिँ हुँदैन,
हजुर। अनि इटालियन डिसहरू यो कतिको अहिले सेल्स कस्तो भइरहेको छ भनौँ होइन फुडहरूमा मार्केटमा?
मतलब हाम्रो मार्केटमा कि रेस्टुरेन्टमा भन्ने
किनकि नेपाली मार्केटमा चाहिँ मोमो चाउमिन नै धेरै बिकेको देखिन्छ नि त अझै पनि स्टिल।
होइन। हाम्रो यो पियानो पियानोमा त राम्रो छ, इटालियन डिसहरू पनि धेरै आउनुहुन्छ, बाहिर फरेनरहरू नै आउनुहुन्छ बढी त, नेपालीहरू कमै हुन्छ हुन त, तर राम्रो छ मार्केट
हजुर। ए ए हो र? हजुर हजुर। अथेन्टिक इटालियन फुडको लागि चाहिँ पियानो पियानोलाई सम्झिँदा हुन्छ होइन?
पियानो। 100।
हजुर, ल हस्, thank you.